साथीहरू हामी काममा हिँडेर यो मलको भारी बोक्ने क्रममा चाहिँ हाम्रो यहाँ जेन्सी मामाले चाहिँ ट्याक्कै यहाँ स्कुल जाने केटारी यो बाटो हो के अरे। सो यहाँ केटारी कहिलेकाहीँ यहाँ हुत्तिँदै आउँछ नि त यस्तो बाटोमा, अनि झारतिर नजाउन्, बाटो खुल्ले आम होस् भनेर चाहिँ मामाले आफ्नै व्यक्तिगत रूप हिसाबबाट चाहिँ मामाले जस यो भनेको चाहिँ राम्रै काम हो। ल मामा राम्रो, गुड जब।
भातमा गयो भने को रहेछ
ओहो, यो नि त होइन साथीहरू तरिका ट्याक्क लाएर ल हेर्नुहोस् साथीहरू। अब मैले नि बोक्नु हुन्थ्यो, अब मैले नि गर्नुहुन्थ्यो, किनभने म यहाँ भारी बोक्दैछु।
के लगायो
भोलि आएर त्यो नै भइहाल्छ।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भन्ने साथीहरू, फाइनल्ली आज चाहिँ सेती अङ्कल र म भएर चाहिँ ड्याङडुङ लाएर चाहिँ पराल बोक्ने छिट्ने अनि जहाँसम्म लाग्छ टोवा हाल्नेको जस्तो लाग्छ। अब चाहिँ ट्याक्क लाएर धान बोक्ने अनि त्यसपछि धान झार्ने सिजन चाहिँ सक्यो। अब भनेको चाहिँ पराल बोक्ने होइन, अब भनेको चाहिँ पराल बोक्ने छिट्ने टोवा हाल्ने त्यही हो। अब काम भनेको बाँकी काम क्या होइन। सो त्यही हो। अब त कति यो कति मङ्सिरको आज कति गयो, 5 भनेपछि त अब कार्तिक, अब त त्यही हो। अब टोवा हाल्ने छिट्ने पराल बोक्ने त्यही हो। अब त कामै त्यही हो। अब धान झार्ने बोक्ने अब तिनी कामहरू सकियो, अब सिजन सकियो भनौँ कि। सो अब आज चाहिँ डे 14, आज गएमा 14 दिन हुन्छ होइन। सो आजको हाम्रो यो दिनको कार्यहरू चाहिँ के कसरी बित्नेछ होइन, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु है त साथीहरू। साथीहरू हामी काममा हिँडेर यो मलको भारी बोक्ने क्रममा चाहिँ हाम्रो यहाँ जेन्सी मामाले चाहिँ ट्याक्कै यहाँ स्कुल जाने केटारी यो बाटो हो के अरे। सो यहाँ केटारी कहिलेकाहीँ यहाँ हुत्तिँदै आउँछ नि त यस्तो बाटोमा, अनि झारतिर नजाउन्, बाटो खुल्ले आम होस् भनेर चाहिँ मामाले आफ्नै व्यक्तिगत रूप हिसाबबाट चाहिँ मामाले जस यो भनेको चाहिँ राम्रै काम हो। ल मामा राम्रो, गुड जब।
भातमा गयो भने को रहेछ
ओहो, यो नि त होइन साथीहरू तरिका ट्याक्क लाएर ल हेर्नुहोस् साथीहरू। अब मैले नि बोक्नु हुन्थ्यो, अब मैले नि गर्नुहुन्थ्यो, किनभने म यहाँ भारी बोक्दैछु। भोलि आएर त्यो नै भइहाल्छ।
त्यही भएर छिटो हाल्नु त म।
साथीहरू हामीहरू चाहिँ कामतर्फतिर लाग्यौँ। ड्याङडुङ लाएर अब सेती अङ्कलले चाहिँ बाँस काट्नुहुन्छ है त साथीहरू, हेर्न सक्नुहुनेछ बाँस भारी। ल है ल है साथीहरू, त्यो बाँस अब छिन्न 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 लागिसकेको छ, अन्तिम अन्तिम चरणमा आइसकेको छ है साथीहरू। ल ल ल साथी अङ्कल ल ल ल है साथीहरू, त्यो बाँस भाँच्यो भने खडाक्क गर्छ गरे है साथीहरू। आमामा छिटो अङ्कल छिटो, ल ल छिटो है, ल ल छिटो अङ्कल, ल ढलो क्या ढलो ए। ल है त साथीहरू, अहिले चाहिँ हामीहरू खानासाना खाएर ए ट्याक्क खेतमा गएर आएर चाहिँ अब सेती अङ्कलले अब भारी बाउँदै हुनुहुन्छ होइन, सो हेर्न सक्नुहुनेछ। ल अब चाहिँ हामीहरू ट्याक्कै यिनै पराल लगाएर होइन बोकिन्छ, उ गरिन्छ होइन। अनि यो पराल लगाइसकेपछि छिटेर टोवा हालिन्छ है त साथीहरू। ल है त साथीहरू, मैले चाहिँ ट्याक्क भारी बनाइसकेँ। अब सेती अङ्कलले लाएर यो भारीलाई चाहिँ ट्याक्क लाएर कस्नुहुन्छ है त। ल होइन साथीहरू, यो भारी पाउने बेला नआउनु नपर, यसरी सल गाँसेर ल्याएर बोकेर हिँड्नु परेको छ। हामी मान्छे भनेको त खत्रै हो क्या साथीहरू। आमामा। र उता पनि भारी पुगिसक्यो। सो अब यता सेती अङ्कलले बाँध्नुहुन्छ, यता पनि अब बाँध्दा हिँड्नुहुन्छ। ल हजुरले पनि त्यसमा नलाउनु, छोटो बनाउनु लामो हुन्छ अङ्कल, यत्रो लोड छ। मैले नसकेको बिटु सेती अङ्कलले बोक्नुभएछ र भारी नि सानो छ र मेरो त मैले यो बोकेर आएको होइन, यो बोकेर आएको यस्तो हो सानो फ्याँ पारेर। ल हेर्नुहोस्, सेती अङ्कलले आमा कत्रो भारी बोक्नुपर्छ। जे भए जे पनि उमेरको बल हुने होइन साथीहरू। हेर्नु त आमा आमा सेती अङ्कलले भारी बोकेको राइट। झ्याप्प झ्याप्प कोही कोहीले जो कोहीले बोक्न सक्दैन नि यत्रो भारी। राइट। लास्टै छैन अङ्कल, लास्टै हालिदियो छैन।
मैले त गरेँ।
हत्तेरिका, म त गाँच्दाखेरि केही नहोला भने राख्न चाहियो फेरि। यत्रो भारी आमा आमा थेत। थेत। अब त कम गर मेरो,
भर्खरै भात खाएको।
अब त कम गर्नुपर्छ भन, दिनभरि त यस्तो भारी बोक्यो भने त के हो नि। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरूले पराल बोकेर चाहिँ सकिसक्यौँ। हेर्न सक्नुहुनेछ पराल चाहिँ यति आयो। यो चाहिँ पहिला रहेको नि, अहिले बोकेको यति अनि यति हो कि बोकेको अहिले। हेर्नुहोस् कुसुमको बिउ आमा पागल छ त यार। ल अब चाहिँ चिया खाना हिँडेको है त साथीहरू। ल है त साथीहरू, अब चाहिँ टो हाल्नको लागि चाहिँ म यो ढुङ्गा लानुपर्ने हुन्छ। ढुङ्गो होइन, यो इँटा र यो सिमेन्ट जमेको यो डल्लो होइन। अनि त्यसपछि ट्याक्क यो टोको हामीले त्यो बाँसहरू हालिन्छ नि त, यो सपोर्ट दिनको लागि चाहिँ त्यसको मुनि हाल्नको लागि चाहिँ यो लाई चाहिँ दुईवटा चाहिँ लैसकेँ होइन। अब यो लाई तिनवटा हुन्छ। उता चाहिँ त्यहाँकोले चाहिँ टो हाल्दै हुन्छ है त साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ ट्याक्क लाएर खाजा खाँदैछौँ। अङ्कल त्यता, म यता। ल हेर्नुहोस् साथीहरू, हामी अहिले चाहिँ टो हाल्ने ठाउँ यस्तो बनिसक्यौँ होइन। सो अब यो पराल चाहिँ कोही यहाँ हुन्छ के अरे, कोही त्यो कटेर हुन्छ होइन। सो यिनै यिनै पराल अनि उता पारीको पराल छिटेर अब आज नभए भोलि हुन्छ के अरे होइन। सो त यो ट्याक्क लाएर अवश्य त्यो अङ्कलले मुढा हाल्नुहुन्छ त्यहाँ यसको मुनि ट्याक्क यो सपोर्ट होस् भनेर होइन। खन्न पर्ने भयो नि थोरै होइन। गल्ला हाम्रो कहाँ छ?
कम्तीले न त्यो त खोज्न कता छ।
म चाहिँ खन्ती खोज्न हिँडेको। ल हेर्न सक्नुहुनेछ, मैले चाहिँ तिनवटा परालको भारी ल्याएको थिएँ। सो अब चाहिँ त्यहाँकोले चाहिँ ट्याक्क लाएर यहाँ टोमा चाहिँ ट्याक्क लाएर चिनेर हाल्नुहुन्छ है त अङ्कलले। ल है त साथीहरू, हेर्न सक्नुहुनेछ बल्ल यति हाल्यौँ है त। सो बल्ल यति चुलायो भनौँ न। यो चाहिँ हल्का हल्का हालिदिएको मात्रै है साथीहरू। यो छिटेर हाल्न त अझ कति कति बाँकी छ नि होइन त साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ मैले यो पाइलो उचाएको छु। सो अब यिनी पराल छिटेर त्यहाँ माथि टो हाल्ने होइन। त्यहाँ सेतो अङ्कलले अहिले चाहिँ बल्ल स्टार्टिङ गर्दै हुनुहुन्छ होइन। त्यहाँ छिट्नको लागि चाहिँ त्यहाँ सुरु सुरुमा चिनेको मात्रै हो। सो अब चाहिँ म यिनी पराललाई यहाँ छिटेर मैले उता सेतो अङ्कल भएको ठाउँ लगिदिन्छु है त। सो let's see, अब छिट्नु पऱ्यो नि त है त साथीहरू। आजको ब्लग यही नै थियो है, आजको दिन कार्य यही नै थियो। सो अहिले चाहिँ साँझ भइसक्यो। सो अब यति अनि उता पारी चाहिँ रह्यो हेर्न सक्नुहुनेछ होइन, उता पारीको। सो अब आज सकेन के अरे, अब भोलि पनि काम रह्यो भनौँ न होइन। सो अब आजको कार्य यति नै है त साथीहरू। सो यहाँ टोमा धेरै हाल्दैन आज, अब उता कटेर हाल्न थियो होइन। त्यो कटेराको भरिसकेपछि यहाँ जति रहन्छ अनि यहाँ भोलि यहाँ चाहिँ हाइजेस्ट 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 हुँदै जान्छ कि टौवा। बुझ्नुभयो कि नै बुझ्नुभयो के अरे होइन। ल है त, ल है त साथीहरू, आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर हल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै।
म बिदाउन चाहन्छु। Okay, love everyone,